यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दछु र आज म तपाईहरूको बीचमा अपराध सम्बन्धी समाचार लिएर, न्युज लिएर आएको छु र यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने म पूर्ण रूपमा विश्वास गर्दछु। कोरोना महामारीकै बीचमा देशमा जघन्य सहितका अपराध ह्वात्तै बढेको छ। पछिल्लो एक वर्षमा करिब 17% अपराध बढेको नेपाल प्रहरीको तथ्याङ्कमा छ। आर्थिक वर्ष 2077-78 मा देशभर 40,120 अपराध दर्ता भएकोमा 2078-79 मा 46,902 पुगेको छ। एक वर्षको अवधिमा 16.90% आप'राधिक घटना बढेका छन्। जघन्य सहितका सबै प्रकारका अपराध बढेको प्रहरी तथ्याङ्कमा उल्लेखित छ। हत्या, लागु औषध, सङ्गठित तथा आर्थिक सवारी सम्बन्धी अपराध बढेका छन्। आत्महत्या, महिला तथा बालबालिका सम्बन्धी अपराध भने थोरै घटेका छन्। अघिल्लो आर्थिक वर्षमा धेरै समय लकडाउन भएको र पछिल्लो वर्ष कोरोना महामारीको बावजुद लकडाउन नभएकोले पनि अपराध घटना बढेको हुन सक्ने प्रहरीको आकलन छ। कतिपय घटनामा विगतमा प्रहरीमा उजुरी गर्ने प्रचलन बढेकोले पनि अपराधको संख्या बढी भएको हुन सक्ने प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले बताएका छन्। केही अपराध बढेका छन्, प्रहरीमा उजुरी गर्ने क्रम बढेको छ, उनले भने। यसका बावजुद पेशेवर अपराधीबाट हुने घटना न्यून नै छ। गत आर्थिक वर्ष ज्यान सम्बन्धी 8,510 मुद्दा प्रहरीमा दर्ता भएका छन्। त्यसमध्ये 590 कर्तव्य ज्यान तथा 1,069 ज्यान मार्ने उद्योग मुद्दा दर्ता भएका छन्। भवितव्य ज्यान सम्बन्धी 4,845 घटना छन्। अघिल्लो वर्ष यस्ता घटना 8,059 थिए। आत्महत्या गर्ने भने तुलनात्मक रूपमा घटेको छ। एक वर्षमा 6,792 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2077-78 मा यस सम्बन्धी 7,117 घटना प्रहरीमा दर्ता भएका थिए। संख्या घटे पनि नेपालमा धेरै आत्महत्या हुने देशमा पर्दछ। गत वर्षको तथ्याङ्क अनुसार दैनिक नेपालमा औसतमा 18 जनाले आत्महत्या गर्छन्। तीव्र रूपमा बढेको अपराधमा लागु औषध सम्बन्धी घटना छन्। अघिल्लो वर्ष लागु औषध सम्बन्धी 3,013 मुद्दा दर्ता भएका थिए। त्यो बढेर पछिल्लो वर्ष 3,856 पुगेको छ। लागु औषध दुर्व्यसनी संख्या पनि बढेको र खुल्ला सीमाको कारण लागु पदार्थ सम्बन्धी अपराध बढेको प्रहरी प्रवक्ता डीआईजी राईको विश्लेषण छ। सडकसँगै गाउँ गाउँसम्म लागु औषध पुग्न थालेको छ, उनी भन्छन्। यसलाई रोक्न प्रहरी क्रियाशील छ। पछिल्लो वर्ष प्रहरीमा बढेको एउटा मुद्दा चेक बाउन्स सम्बन्धी हो। गत आर्थिक वर्षमा बैंकिङ कसुर सम्बन्धी 5,383 मुद्दा दर्ता भएका छन्। त्यसमध्ये करिब 5,300 चेक बाउन्स सम्बन्धी रहेको प्रहरी आकलन छ। प्रष्ट कानुन नभएकोले विगतमा चेक बाउन्स थोरै मात्र घटनामा प्रहरीले बैंकिङ कसुर अपराध अनुसन्धान गर्थ्यो, तर पछिल्लो वर्ष चेक बाउन्स प्रहरी कार्यालयमा सर्वाधिक उजुरी पर्ने मुद्दा बन्न पुगेको छ। धेरैजसो देवानी प्रकृतिको लेनदेन सम्बन्धित हुने भए पनि प्रहरी मार्फत जाँदा प्रभावकारी हुने भएकोले धेरै सर्वसाधारण बैंकिङ कसुर अन्तर्गत उजुरी दर्ता गराएका छन्। यस्तो अपराध पीडित सधैँ चेक अनादरको कसुरमा अदालत पुग्ने सक्ने प्रबन्ध पनि छ। सङ्गठित तथा आर्थिक अपराध करिब 20%ले बढेको छ। अघिल्लो वर्ष 4,652 अपराध दर्ता भएकोमा पछिल्लो वर्ष 5,515वटा घटना दर्ता भएका छन्। यसमा लागु औषध, जुवा अपराध, विश्वासघात, अपहरण, हतियार लगायतका मुद्दा दर्ता भएका छन्। चोरी सम्बन्धी अपराध करिब 33%ले बढेको छ।
अघिल्लो वर्ष 2382 चोरी सम्बन्धी मुद्दा दर्ता भएकोमा बढेर 3188 पुगेको छ। सामाजिक अपराध 8168बाट बढेर 9984 पुगेको छ। सवारी सम्बन्धी मुद्दा 2178बाट 2500 226 पुगेको छ। बलात्कार सम्बन्धी घटना भने 7.5 प्रतिशतले घटेको छ। आर्थिक वर्ष 2077-78मा बलात्कारका 2531 घटना दर्ता भएका थिए। 2078-79मा 2323 घटना दर्ता भएका छन्। अघिल्लो वर्ष बलात्कार प्रयासका 753 घटना भएकोमा पछिल्लो वर्ष 655 दर्ता भएका छन्। महिला तथा बालबालिका माथि हुने अपराध विरुद्ध प्रहरीले विशेष सक्रियता बढाएकोले पनि यस सम्बन्धी अपराध न्यूनीकरण भएको अपराध अनुसन्धान विभागका एक अधिकारीले बताएका छन्। पछिल्लो 6 वर्षमा जुन अपराधको तथ्याङ्क म तपाईँहरूको बिचमा बताउन गइराखेको छु। आर्थिक वर्ष 2073-74मा 31,463, 2074-75मा 39,315, 2075-76मा 43,051, 2076-77मा 41,898, 2077-78मा 40,120, 2078-79मा 46,902 प्रहरी तथ्याङ्कमा अपराध सम्बन्धी घटना दर्ता भएका छन्। पछिल्लो वर्षमा 49%ले अपराध बढेको छ। आर्थिक वर्ष 2073-74मा देशभर जम्मा अपराधको सङ्ख्या 31,400 दर्ता भएको थिए, जुन 49%ले बढेर पछिल्लो वर्ष 46,902 पुगेको छ। सबै किसिमका अपराध बढिरहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यसरी अपराध बढिरहँदा अपराध अनुसन्धानमा प्रहरीले सङ्ख्या भने बढ्न सकेको छैन। प्रहरी प्रधान कार्यालयले क्राइम एक्सन प्लान लागू गरी अपराध अनुसन्धानमा दक्ष जनशक्ति कुल जनशक्तिको 10% पुर्याउने लक्ष्य राखेको थियो, तर अहिले पनि करिब 8% मात्रै छ। अपराध बढे अनुसार जनशक्ति बढाउन नसकेको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले स्वीकार गरेका छन्। क्राइम एक्सन प्लान अन्तर्गत दक्ष जनशक्ति बढाउने योजना चलिरहेको छ उनी भन्छन्, तर अपराध अनुसन्धानमा अझै जनशक्ति पुर्याउन सकिरहेको छैन। उनीहरूलाई प्रोत्साहन भत्ता दिलाउनु पर्छ भनेर हामी लागेका छौँ। अपराध अनुसन्धानमा संलग्न कतिपय प्रहरीलाई सङ्गठनभित्रबाट झुटा मुद्दामा फसाउने जस्ता प्रविधिले पनि अपराध अनुसन्धानतर्फ काम गर्न प्रहरी इच्छुक हुने गरेका छैनन्।